हेलो साथीहरू, आज चाहिँ म हाम्रो घरमा भएको फुल र प्लान्ट कलेक्सन, ड्रागन फुल, तरकारीहरू देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो घर बाहिर तल भएको फुलहरू फुल्न लाग्छ अब चाहिँ। हाम्रो घरको पुरै आँगन चाहिँ ड्रागनले नै भरिएको छ, छानो नै भएको छ। ड्रागन हाउस भन्दा नि हुने भएको छ। यसरी सबै बोरामा रोपेको छ। कोपिला लागेका छन् टन्नै, अब यसको सिजन आयो। यो अर्को बोट चाहिँ सफेदा भन्ने फलकै नाम हो, पनि टन्नै चिचिला छ सफेदाको। यसरी घरमाथि पनि गइरहेछ भित्तामा। यो चाहिँ अन्जिर हो, अन्जिरको बिरुवा यो घरमै बनाएको। ड्रागनको कोपिलाहरू फुल्नलाई रेडी हुँदैछन्। यो पोलीमा चाहिँ बिरुवा बनाएर राखेको थियो, यो पनि बढेर यत्रो भइसक्यो। यो सानो चाहिँ हाम्रो पहिला कुखुरा पाल्ने गरेको थियो, त्यसैको खोर हो। अब अहिले चाहिँ कुखुरा छैन, यहाँ माथि चाहिँ फ्रुट्सहरू नै छन्। यो चाहिँ लहरे आँप, यो पनि फल्दैछ अहिले, यसको सिजन हो। यो अन्जिर, ए टन्नै छ कोपिलाहरू, चिचिला लागेछ। यहाँनिर यसको दुईटा बोट छ। यो कागती हो, अर्को चाहिँ स्पेस नभएर कहीँ खाली छैन। यहाँ चाहिँ खोर्सानीको बिरुवा छ, टन्नै छ। जतात्यतै ड्रागन छ हाम्रो चाहिँ। यो हाम्रो पछाडि जाने बाटो भयो। यहाँ पनि ड्रागन छ ठाउँ ठाउँमा। यो चाहिँ सुकमेल हो। यसमा चाहिँ हाम्रो कम्पोस्ट मल बनाउने गरेको छ घरमै। कुहिने कुराहरू सबै यसैमा हालेर कम्पोस्ट मल बन्छ। फर्सी पनि छ। यो चाहिँ मेरो एलोभेरा, यो चाहिँ मैले लाउने गरेको छ कपालमा। यो खोर्सानी हाम्रो बाको मेहनत यसरी फलिरहेछ। यो लहरे आँप चाहिँ यसरी गइरहेछ सबैतिर, लहरा यति मजाले फल्याछ।
यो चाहिँ सबै सुकमेलको बिरुवा, यो पनि घरमै बनाएको हो सबै। यहाँ चाहिँ बोडी, यो भयो कागती। सुकमेलको मेन बोट चाहिँ यो छ। पहिला एउटा नर्सरीबाट ल्याएको थियो, त्यसैबाट चाहिँ टन्नै बिरुवा हालेर अहिले टन्नै भएको छ। घर पछाडिको साइड यहाँ पनि ड्रागन छ। यो ठुलो चाहिँ एभोकाडोको बिरुवा हो। बिरुवा त के भनौँ, रुखै हुन लागिसक्यो। अब आयो हाम्रो बारी। हाम्रो बारीको मालिक उहाँ चाहिँ। यो चाहिँ मालदिप्सको खोर्सानी अरे, ल्याउने नल्याउने थाहा छैन अरे। आयो फर्सी, सबैको फेभरेट फर्सी। यो के को बोट अरे? प्रसाद, महादेवको प्रसाद। फर्सी। अब आयो तोरीको साग, अरू साग पनि छ जस्तो छ। ए सब थोक छ यहाँ। भिन्डी पनि छ। आयो फर्सीसँगै सुप पनि आयो। सुप कसलाई मनपर्छ? सुपको साग, सुपको साग। यहाँ अर्को पनि बोट छ ठुलो, महादेवको प्रसाद। ल ड्रागन फ्रुट्स यहाँ पनि छ। बिरुवा बिरुवै बिरुवा जताततै छ। यो चाहिँ चिउरी बेडा, अचार खान मिल्छ, टमाटर जस्तै हो, हाम्रो भाउजूको फेभरेट। यो चाहिँ सुत्केरीलाई खुवाउने ज्वानो, बिरामीले खाने ज्वानो, जसले खाइने हुने ज्वानो। ल ज्वानोभित्र यस्तो राम्रो भिन्डी पनि रहेछ, चिचिला लाग्दैछ। भर्खर सारेको खोर्सानीको बिरुवा, यो चाहिँ नेपालकै बिरुवा होला। बैगुन, भेन्डा के के भन्ने गरेको छ अहिले। फर्सी सबसे धेरै त फर्सी नै छ। यो चाहिँ निमको बिरुवा हो। हेर्न सक्नुहुन्छ यहाँ बोजो पनि छ, बोजो। ड्रागनको बिरुवा नहुने त कुरै भएन, जताततै। यो भुइँकटर पनि छ। ड्रागनको बिरुवा यहाँ छ, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। झारले खाइसक्यो। यो हो इस्कुस, यसको बुन्टा हो, यस्तो राम्रो। यसको बुन्टा पनि खान मिल्छ। अम्बाको, यहाँ चाहिँ अम्बाको बोट थियो, अहिले चाहिँ काटेको छ। ल इस्कुस, भिन्डी सँगसँगै घेरौलाको बोट गयो। यहाँ माथि गएपछि जताततै फैलिनलाई उनीहरूलाई थाङ्ग्रो छ वायर होला। यो काल्नोमा के छ हेरौँ है त। भेन्डा बोट सानो भयो भने भेन्डा फल्न थालिसक्यो। आमा खोर्सानी कस्तो राम्रो, कति धेरै हो।
पुरानो भयो।
ए यो पोहोरकै बोट हो?
2-3 वर्ष भइसक्यो।
2-3 वर्ष। अब यो फेरि अर्को वर्ष नि हुन्छ होला।
काटिदिनुपर्छ नि, पानी मल गर्छ।
अब पालो आयो स्ट्रबेरी, यो पनि फुल्न थालेछ। मिठो तरकारी भिन्डी, बोट सानै भए नि फल्न थालिसक्यो। यति सानो बोट छ। घिरौँला आयो, घिरौँला।
बच्चा बेला हेर गरिन्थ्यो घिरौँला, अहिले काठमाडौँ आएपछि सबसे मिठो हुन्छ घिरौँला। घिरौँलाको फुल, चिचिला
माथि माथि कति आँखै सबै फलिसक्यो।
कति धेरै है। अब त यो सबै यसैले ढाक्ने रहेछ।
आँखै पछि
गइसक्यो,
उहीँसम्म।
सब खिच्ने हो। घिरौँला, यो पुदिना, पिँडालु, यहाँ चाहिँ सिस्नो पनि छ। यो सिस्नो रोपेकै हो साग खानालाई। आयो हाम्रो अम्बा, यो पनि फल्न लाग्छ। ए इनार छ, इनार। आम्मामा, सबै खोर्सानी,
यो अकबरे, यो क्याप्सिकम त्यत्रो छोपेको छ हेर्न।
खोर्सानी र भिन्डी। ल खोर्सानी सेफ्टी। ओहो, छाता नि ओढे, छाता बुङ्गाको।
त्यो छाता नचलाउनु,
गोबरे खोर्सानी, यी तलका के खोर्सानी?
रातो खोर्सानी।
रातो खोर्सानी, रातो। कति खाने खोर्सानीकै तरकारी खाने है क्या? यो क्याप्सिकम होइन त? यो एक छाक दुई छाक खाइसक्यो हामीले टिपेर।
त्यो डल्लो खाले यो सबै खोर्सानी सबै त
खोर्सानी, ल थाङ्ग्रो, कपडाको थाङ्ग्रो बोडीलाई। यहाँ चाहिँ हाम्रो कोदो पनि छ है, कोदो छरुवा, कोदो छरुवा।
छरुवा
यो सब
डल्लाखेरि पर छ।
कोदोको बिरुवा हुन् यिनीहरू कान्लामा। यो पनि होइन त? ल कोदो पनि फल्ने भयो अब। यो घिउसिमी, घिउसिमी थाङ्ग्रो, सब सिफनको साल ट्याप्दै थाङ्ग्रो बनाउँदै आयो भिन्डी कलेक्सन। अब
तमुनीको भटमास खुट्टानेरी,
राम्रो
यहाँ भिन्डी
सबै हाम्रो बाको मेहनत। यहाँ भटमास पनि छन् रे। मकैबारी गरेम गरे, मकैबारीभित्र रायो साग, सबै रायो साग होइन यो? ल
यिनीहरू फुल खोर्सानी त्यो ट्याङ्क यो रातो
मकैबारी पहिलो स्टेपको मकै उहाँ छ, सेकेन्ड स्टेपको यहाँ। यहाँ पनि खोर्सानी नै छ। यो मकैबारीभित्र पनि बोडी सिमी के के छ। यसको लागि थाङ्ग्रा। यो चाहिँ बोडी
यो घिउसिमी
आयो, काँक्रो आयो, काँक्रो।
सबै कपडाले पोको पारेको हेर निक्लियो, ऊ छेडिसक्यो क्यारे, मरिगएछ नि, यी छेडिदिइसक्यो यहाँ
किराबाट बचाउने, ए गाह्रो छ बचाउनलाई।
आँखै पछि यहाँ फलेको यहाँभित्रै, यता यहाँ मुनि, अझ यहाँको टिपे यो झोलामा थियो यहाँ
बिहान टिपेको यहीँको ए भेन्टा।
मल हालेर मारेको फलेको घिउसिमी।
त्यो चाहिँ लु धेरै मल परेर मऱ्यो रे।
अदुवा बारीमा फर्सी,
फर्सी आयो, फर्सी।
अदुवा उम्रिसक्यो त,
फर्सी त कति साग खाइसक्यो हामीले मुन्टा। अदुवा खोइ? ए यहाँ सबै अदुवा छ।
उम्रिँदैछ। यो पर यहाँ जति फर
अदुवामाथि फर्सी रोप्या हो। यो
भर्खर उम्रिँदैछ।
अदुवामाथि नै फर्सी रोपेर छ।
अलिकति खाने छैन यो बाटो लगाउने
रमाइलो छ हाम्रो बारी।
त्यो चाहिँ सिमी होइन त?
कुन? त्यो पर फलिरहेको।
अँ, त्यो सिमी, सिमीको पुरानै बोटो फेरि फल्न थाल्यो। यो एउटा चाहिँ मरेछ मलदेरबाट।
पाक्छ, फेरि पलाउँछ।
यो सिमी नै हो?
बोडी हो त्यो चाहिँ, सिमी नै हो, त्यही जातको रहेछ एउटा चाहिँ।
ल, एउटा आलु पनि उम्रेछ त।
बच्चाको। अनि आलु रोप्दैछ भर्खर, अनि घन्टा हेर्न कसरी आयो।
ए, के के खाने होला अब?
कुरिलो।
यो चाहिँ कुरिलो। ओहो, कति रहर लाग्दो। यो बारीको राजा भनेको चाहिँ फर्सी नै हो, जताततै फर्सी छ। मकै बारी त कत्रो हो, मै हराउने रहेछु। मकै बारीभित्रबाट पनि अर्को मकै बारी आयो। यो चाहिँ पिँडालुहरू। यहाँ पनि केही त छ। यहाँ चाहिँ लुडेको साग छ। यहाँ के के छर्या छ मलाई पनि थाहा छैन। आलु पनि छ यहाँ मकै सँगसँगै भर्खर उम्रिँदै गरेका आलु। यहाँ चाहिँ बोडी। यसमा चाहिँ आलु रोप्या होला पक्कै। बेथुको साग पनि रुखै छ हौ। फर्सी नै फर्सी। मकै बारीभित्र पनि रायोको साग, भिन्डी, फर्सी।
गुलियो रहेछ फेरि। भक्तपुरे।
टन्नै छ। बोडी, करेला, करेला फुल्न थालेछ। बारीभित्र पनि यस्तो राम्रो साग छ रायोको, कुलकुल कुलकुल परेको। बोडी, सब पोथ्रे बोडी। अब यो पनि फुल्न स्टार्ट हुन लाग्छ। सिमी। सिमी फल्न थालिसक्यो है।
त्यो ड्याङमा चाहिँ हर्दी, ड्याङमा अदुवा।
यहाँनिर हर्दी, अदुवा पनि रोपिसक्यो हो?
उम्रिन थालिसक्यो।
ए, अदुवामाथि साग।
भित्ताको पिँडालु।
अघि के चाहिँ छ?
यो कोदोको बियाड। यहाँ हेर्न कत्रो छ।
ए, यो कोदो हो?
बिउ एउटा यो, एउटा ऊ।
यो कोदोको बिउ झार जस्तै लाग्दो रहेछ। अनि कोदो नै हो छरेको, अब यसलाई फेरि रोप्ने। वैशाखमा रोपेको आलु उम्रिन बाँकी छ। यो चाहिँ चैतमा रोपेको आलु, आज जेठ 3 गते यत्र भएछ।
त्यो वैशाख लाग्दै यो वैशाख अन्तिममा।